त्यो राष्ट्रिय सेवा दल भनेको नेपाल सेनाद्वारा सञ्चालित एउटा कार्यक्रम हो। जस्तो स्काउट कार्यक्रम छ, त्यस्तै खालको एउटा राष्ट्रिय सेवा दल भन्ने कार्यक्रम छ। त्यो चाहिँ अहिले मात्र होइन, यसभन्दा अगाडि पनि नेपाली सेनाबाट युवाहरूलाई विभिन्न विद्यालयमा राष्ट्रिय सेवा दलको कार्यक्रमहरू अगाडि बढाइँदै नै लगिएको थियो। त्यसको लागि हामीले हाम्रा विद्यालयहरूमा पनि कतिमा सक्छौँ, त्यसको लागि अगाडि बढाउनको लागि एउटा योजना हो। यसको बारेमा म थप स्पष्ट बनाउन रक्षा मन्त्रालयका सचिवज्यूलाई आग्रह गरेँ।
राष्ट्रिय सेवा दल 2027 छ, त्यसलाई प्रतिस्थापन गरेर राष्ट्रिय सेवा दल ऐन 2083 संशोधन पेश गरिएको छ। यसमा 8 कक्षादेखि 12 कक्षासम्म पढ्ने विद्यार्थीहरूलाई राष्ट्रप्रेम, देशप्रेम, राष्ट्रिय एकताको विषयमा तालिम दिने सन्दर्भ हुन्छ। यसमा चाहिँ राष्ट्रिय सेवा दलको कार्यालय काठमाडौँमा छ र विद्यार्थीहरूसँग चाहिँ स्थानीय तहबाट, स्थानीय तहको समन्वयमा जिल्लाबाट समन्वय गरिन्छ। र तालिम दिँदाखेरि 79 दिनको तालिम चाहिँ सम्बन्धित विद्यालयमा विद्यार्थीहरूले गर्नुहुन्छ। साथीहरू जानुहुन्छ, भावनाहरू बढाउने कुराहरू हुन्छ। 21 दिन चाहिँ क्लोज क्याम्प भन्छ, 21 ग्रुपमै बस्नुहुन्छ उहाँहरू, कसरी जाने गर्ने भन्ने कारणले गर्दा उहाँहरूलाई अप्ठ्यारो परेको बेलामा विशेष गरी सामाजिक कामहरू, विपदका कुराहरू, दुर्घटनाका कुराहरू, उद्धारका कुराहरूको सन्दर्भमा चाहिँ नेपाली सेनाको समन्वयमा गर्नुपर्ने भएको कारणले ती विद्यार्थीहरूलाई त्यसरी बढाउने कार्यक्रम विगतमा भएको कुरा कारण अलिक बढी प्रभावकारी बनाउने दृष्टिकोणले बनाइदिएको छ। र विगतमा राष्ट्रिय सेवा दलको मुख्यालयको कार्यकारी निर्देशक नियुक्तिको विषयमा धेरै कुराहरू उल्लेख भएको थिएन, त्यसलाई क्लियर गरिएको छ। र अहिले हामीलाई भएको विनियोजन अनुसार चाहिँ आगामी आर्थिक वर्ष 7,700 जनालाई तालिम दिने पैसा पुग्छ हामीलाई। ती क्रममा जाँदाखेरि हामी बिस्तारै गर्दै सङ्ख्या बढाइराखेका छौँ। त्यसलाई अवस्था अप्ठ्यारो परेको बेलामा चाहिँ राष्ट्र सेवामा प्रयोग गर्ने दृष्टिकोणले तालिम दिइएको। अहिले मैले यति भने केही कुराहरू भए म पछि फेरि स्पष्ट पार्नेछु।